म यो भिडियो एउटा बहिनीलाई रिप्लाई दिँदैछु है, सायद पुग्छ होला। मेरो भुँडी त सारा संसारै पुगेको देखिरहेको छ मैले होइन, सायद तिमीसँग नै पुग्छ होला, तिमीसँग पुगोस् है भनेर यो बनाएको मैले। तिमीले भन्यो कि मल्लसँग रामप्यारी गएर लुट्यो, राम्रो भयो एकदम, अहिलेको केटी मान्छेहरूले यस्तै गर्नुपर्छ केटा मान्छेहरूलाई भनेर भन्यो होइन, तिमीले भन्यो। अनि छोरा चाहिँ आएर यस्तो उस्तो भनिरहेछ भनेर तिमीले नाना भाँतीको 10वटा कुरा गर्यो होइन। उसको छोराले, उसको मल्लको छोराले आफ्नो बहिनीको न्याय खोजेको, बुझ्यो। ऊ पो बुझ्ने थियो, होस्टेलमा थियो, उसको बहिनी त घरमा थियो नि त। कति टर्चर दिन्छ भनेर त्यो दाइलाई थाहा छ, त्यो बहिनीलाई थाहा छ, तिमीलाई त थाहा छैन नि त होइन। उसले आफ्नो बहिनीको न्यायको लागि बोलेको हो, बुझ्यो, आफ्नो बाउको लागि होइन, बुझ्यो कि बुझेन? अनि तिमीले भन्यो ठग्नुपर्छ, लुट्नुपर्छ, लोक घरमा स्वास्नी हुँदा हुँदा लगेर लगिसकेपछि त्यस्तोहरूलाई लुट्नुपर्छ, एकदम राम्रो काम गर्यो भनेर तिमीले स्याबासी दियो लुट्नेलाई, लुटेरालाई होइन। ल ठिक छ, सायद तिम्रो घरमा त्यो नपरेको भएर होला है तिमी यति साह्रो उफ्रिरहेको होइन। यदि तिम्रो बुढाले अर्को लिएर गएर तिमी चुपाएर बस्थ्यौ होला त, पक्कै तिमीले केस हाल्थ्यौ होला। मल्लको बुढी त सोझो, बुझ्यो कि बुझेन? त्यो त बाँच्यो, त्यो त भगवान्लाई 10 औँला जोडेर प्रे गर्दा पनि नपाउने, बुझ्यो कि बुझेन? भगवान्लाई 10वटा औँला जोडेर हात जोडेर ढोक्दा धरे पनि नपाउने चिज उसले पाएको छ, बुझ्यो? ऊ त बाँचेको हो। यदि मल्लको बुढी एक्सनमा आएको भए त्यसको हालत के हुन्थ्यो होला, बुझेको छ? अझ तिमीले ठिक गरेर, ठिक त गर्यो, लुट्यो, खायो, अर्काको बच्चालाई पिट्यो होइन, टर्चर दिएर राख्यो, मेन्टल बनायो। तिम्रो बच्चालाई अरू, तिम्रो बुढाले अरू आइमी लगेर तिम्रो बच्चा बुढासँग भएर त्यो आइमीले त्यसरी टर्चर दिएको भए तिमीले के दिन्थ्यौ, के गर्थ्यौ उसलाई सजाय? के गर्थ्यौ? तिमीले त छोड्थेनौ होला। अनि त्यही भएर तिमीले औँला देखायो नि उतातिर भन्दा यतातिर पहिला हेर्नुपर्छ भनेर, तिमीपट्टि चाहिँ पहिला हेर के त्यो के त तिम्रो पनि, तिमीले पनि त्यो कसैसँग लागेर त्यो धन लुटेर अनलाइन बिजनेस खोलेको पो हो कि, कसलाई के थाहा के, कसैको बारेमा कसलाई पनि थाहा छैन, बुझ्यो? जो जो आएर त्यहाँनिर आफ्नो आफ्नो सच्चाइ राखिरहेछ त्यसलाई नै हामीले सुन्ने हो, अनि त्यसलाई नै हामीले रिप्लाई दिने हो, बुझ्यो? अनि यदि मेरो बच्चालाई कसैले आएर त्यसरी पिट्यो, त्यसरी टर्चर दियो भने मैले चाहिँ त्यसको हात खुट्टा भाँचिदिन्थेँ। जेलमा लग्नु त कहाँ, त्यसको यो हात छ नि हात, जसरी बच्चालाई, मेरो बच्चालाई टच गरेको छ नि, म भएको भए, मल्लको बुढी त सोझो, म भएको भएदेखि मेरो बुढाले गल्ती गरोस् नगरोस्, तर म भएको भए मेरो बच्चालाई त्यसरी पिटेको मात्र मैले सुनेको भए नि त्यसको त मैले एउटै रौँ टाउको जति एउटा कपाल छ नि त्यो बाँकी राख्थेन। अनि मेरो बच्चालाई पिट्ने हात, यो औँला छ नि औँला, पिस पिस अचार बनाएर काटिदिन्थेँ, बुझ्यो? तिमी भुक्छ? मान्छेको बच्चालाई त्यसरी टर्चर दिँदा खुसी, उसको दाइले आफ्नो बहिनीको न्याय खोज्न आएको, तिम्रो बच्चाको होइन, बुझ्यो कि बुझेन? तिमी चुप लाएर आफ्नो अनलाइन बिजनेस गर न, किन भुक्नु आउँछ? तिमीले पनि त लुटेरै ल्याएको त होला नि अर्काको लोग्नेसँग, होइन? हो, त्यही भएर चुप्प लाएर बसेको चाहिँ सुनेर धेरै बक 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 गर्ने होइन। ए बल्ल मजाको रिप्लाई आएर भनेर कमेन्टमा पुरा डौडाइरहेछ। जति पनि त्यो लेडिजहरू डौडाइरहेछ नि, सायद तिनीहरू पनि अर्काको लोग्नेको लुटेरै खाएको होला, मलाई त्यस्तो लाग्छ। लुटेरै खाएर बसेको होला, त्यही भएर रिप्लाई दह्रो दिइरहेछ। यही हो तिम्रो।